आजका विकसित र विकासशील दुवै किसिमका मुलुकहरू बाह्य लगानी भित्राउन अत्यन्त आकर्षक प्याकेजसहित लागि परेका छन्। लगानीकर्ताको आवश्यकता, चाहना र शर्तलाई मध्यनजर गर्दै उपयुक्त वातावरण तयार गर्न लागि परेका छन् ती मुलुकहरू। नेपालका दुवै शक्तिशाली छिमेकी मुलुकहरू बाह्य लगानी आकर्षित गर्न विश्वमै अग्रणी मानिन्छन्। चीनको 3 दशक लामो विश्वलाई नै चकित पार्ने आर्थिक वृद्धिको आधार पनि बाह्य लगानी भएको भन्दछन् अर्थविदहरू। तर विडम्बना अन्तर्राष्ट्रिय समुदायले सदा सहायता देखाउँदा देखाउँदै पनि नेपालको राजनीतिक नेतृत्वको अकर्मण्यताले गर्दा आर्थिक एवं सामाजिक सूचकमा नेपाल निकै पछि पर्यो। ढिलै भए पनि प्रधानमन्त्री ओलीले नेपालको आर्थिक विकासको लक्ष्यमा दूरगामी प्रभाव पर्ने गरी अभियानको थालनी गर्नुभएको छ। दक्षिणतर्फ मात्र ज्यादा झुकाव हुँदा पीडित बनेको नेपालले ओलीको नेतृत्वमा चीनसँग पारवन लगायतका ऐतिहासिक सम्झौता गर्दै चीनलाई नेपालको विकासमा सक्रिय साथ दिन गरेको आग्रह आफैमा महत्त्वपूर्ण एवं अर्थपूर्ण छ। नेपालले चीनबाट लगानी भित्राउन प्रतिबद्धता मात्र होइन, तत्काल आवश्यक कदम चाल्नुपर्नेमा सबैको जोड छ।
हामीले चाहिँ कसले दियो कसले दिएन भन्ने कुराहरू होइन, हाम्रो राष्ट्रलाई चाहिँ माया गर्ने, नेपाली जनतालाई माया गर्ने र हामीलाई चाहिँ माया गरेर कसैले केही दिन्छ भने त्यसको ठिक सदुपयोग हामीले नै गर्नुपर्छ। हामीले गर्न सक्ने कि नसक्ने भन्ने कुरामा हाम्रो चाहिँ देशको भाग्य र भविष्य चाहिँ सुनिश्चित छ। हिजोसम्म एउटा परिस्थिति थियो, तपाईँले भने जस्तै अहिले नयाँ संविधान चाहिँ निर्माण पनि भएको छ, संविधान अनुसार नयाँ कानुनहरू पनि बदलिँदैछन्। अब चाहिँ क्रमशः मानसिकता पनि अब त्यसबाट चाहिँ बदलिने र अगाडि जाने स्थितिमा छ। फेरि यहाँ चाहिँ हिजो जस्तो जनता कमजोर पनि छैनन्, यहाँ चाहिँ जनतामा चाहिँ एउटा जागरुकता पनि छ, राजनीतिक र सम्पूर्ण रूपले चाहिँ अधिकार सम्पन्न पनि जनताहरू भएका छन्।
चीन विश्वमै सबैभन्दा बढी वैदेशिक मुद्रा सञ्चित भएको मुलुक हो। चिनिया अर्थतन्त्रका जानकारहरूको भनाइमा लगानी र खर्च गर्ने क्षमता चीन र चिनियामा जति अहिले कोहीसँग छैन। एसिया, युरोप, अफ्रिका, ल्याटिन अमेरिकाका मुलुकहरूले चिनिया लगानी आकर्षित गर्न कम्ती कसरत गरेका छैनन्। नेपाल अब राजनीतिक मुद्दाबाट माथि उठेर आर्थिक विषयमा केन्द्रित हुनु जरुरी छ। आर्थिक रूपान्तरण बिना लोकतन्त्र संस्थागत एवं सुदृढ हुन सक्दैन भन्ने कुरा नेपालीले जति कसले बुझेको होला र? नेपालको राजनीतिक अस्थिरता र द्वन्द्वको जड गरिबी हो। गरिबीको कारण कमजोर आर्थिक विकास हो। प्रधानमन्त्री ओलीले ढिलै भए पनि चिनिया लगानी भित्राउन स्पष्टसँग नेपालको धारणा राखेका छन्। अब ओली स्वदेश फर्किएपछि त्यस किसिमको वातावरण तयार गर्न भने जरुरी छ। नेपालको पूर्वाधार, जलस्रोत, ऊर्जा, पर्यटन लगायतमा चिनिया लगानी भित्राउन सके नेपालीका दुःखका दशा मेटिनेमा कुनै शङ्का छैन। अब बल नेपालकै हातमा छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।